नमस्कार, उज्यालो खबरमा तपाईलाई हार्दिक स्वागत गर्दछु। म भूमिराज पराजुली र आज यो उज्यालो संवादमा कुराकानी गर्नका लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ माओवादी केन्द्रका झापा अध्यक्ष राजु आचार्य अग्नी। उहाँ माओवादी केन्द्रको कोशी प्रदेश कमिटीको सदस्य पनि हुनुहुन्छ। हामी उहाँसँग झापामा माओवादीले सञ्चालन गरिरहेका गतिविधिका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कुनै बेला यस्तो थियो, माओवादी भन्ने बित्तिकै यो अन्यायका विरुद्धमा बोलिदिने सङ्गठन होला, पार्टी होला, यसमा लाग्ने नेताहरू त्यसमा लाग्छन् होला भनेर कुनै ताका जनताले धेरै विश्वास गरेको पार्टी पनि थियो। तर पछिल्लो समय यो विश्वासलाई चाहिँ घट्दै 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 गएर अहिले माओवादी पार्टीप्रति हेर्ने दृष्टिकोण र उसप्रति गरिने आशा र विश्वास घट्दै गइरहेको छ, ह्रास आउँदै गइरहेको छ। यसलाई हामीले यसरी पनि भन्न सकिन्छ, जति बेला पहिलोचोटिको संविधान सभाको चुनाव भयो, संसदमा सबैभन्दा ठुलो यो दल बनेको थियो, तर त्यहाँदेखि यता निरन्तर रूपमा यसका सङ्ख्याहरू घट्दै गएका छन् भनेदेखि अन्य निर्वाचन हेर्ने हो भने पनि एकल रूपमा वा एकलौटी रूपमा यदि चुनावमा होमिएको छ यो पार्टी भनेदेखि यसले निकै कम ठाउँमा मात्रै आफ्नो विजयी प्राप्त गरेको छ। यसले गर्दा पनि माओवादीप्रतिको आशा भरोसा टुट्दै पो गइरहेको हो कि जनतामा। अब यसलाई बढाउनका लागि के गर्न सकिन्छ भन्ने विषयमा पनि हामी उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ राजु, आरामै हुनुहुन्छ?
धन्यवाद। ठिक छ,
राजु भनौँ कि अग्नि?
ठिक छ, दुइटै चल्छ।
तपाईँलाई मजा लाग्ने नाम चाहिँ कुन हो?
आफैले राखेको नाम मजा हुन्छ नि, अग्नि आफैले राखियो नि त आफ्नो नाम, अर्को नाम त बाहुनले राख्थे, पुरोहितले।
अग्नि?
आफूले राखेको नामप्रति नै गर्व हुन्छ नि मान्छेलाई।
किन राख्नु पर्यो? अथवा पार्टीले राखिदिएको त्यति बेला आन्दोलनमा हुँदाखेरि राखिएको हो कि तपाईँले आफै चुज गर्नुभएको?
होइन, आन्दोलनकै बेला राखेको, भूमिगत कोड नाम राखेको, मैले चाहिँ अग्नि राखेको थिएँ।
आफै छान्न पाइन्थ्यो?
होइन, आफै नै राखेको।
ए, किन अग्नि नै चुज गर्नुभयो?
कहिले कहिले साथीहरूले छानिदिनुहुन्थ्यो, कहिले आफै छानिन्थ्यो। मैले पनि धेरै साथीहरूको नाम त राख्दै थिएँ, तर मेरो नाम चाहिँ मैले आफै राखेको थिएँ।
तपाईँले अग्नि रोज्नुको कारण चाहिँ आगो जस्तै ज्वाला भएर हुने गरेको तपाईँको त्यतिखेरको प्रस्तुति हुन्थ्यो कि?
त्यस्तो त खै मतलब त्यो एउटा कुनै न कुनै बिम्ब त बनाइन्थ्यो युद्धमा समावेश भएको मान्छेले, त्यसको चाहिँ नि मनोविज्ञानसहित नै यो नाम छ होला जस्तो लाग्छ मलाई अहिले यसो सम्झिँदाखेरि। त्यतिखेर ठुलो त्यस्तो राखेर त बनाए नाम, मैले आफ्नो नाम राखेको होइन।
तपाईँको आफ्नो काम अनुसारको त्यति बेला होइन भनेको भन्न खोजेको, जुन अग्नि भन्ने बित्तिकै चाहिँ अलि ज्वाला निस्किने गरेको होइन, राप।
त्यो त लाग्थ्यो नि त, त्यो त उमेर पनि त्यस्तै थियो, समय पनि त्यस्तै थियो, जनयुद्धको चाहिँ नि समय थियो, त्यो त्यही न त्यही काहीँ न काहीँ ती बिम्बित हुन्छन् भन्ने लाग्छ।
तपाईँलाई सबैभन्दा पहिला यो माओवादीको आन्दोलनमा लाग्नका लागि के कुराबाट प्रेरित भएर तपाईँ लाग्नुभयो?
हजुर, जनयुद्ध त त्यतिखेरको हाम्रो वर्ग धरातल जुन थियो, समाजको चाहिँ नि परिवेश जुन थियो, समाजमा जुन खालको चाहिँ नि एउटा थिचोमिचो थियो, जुन खालको चाहिँ नि एउटा विभेद थियो समाजमा, त्यो त स्वाभाविक रूपमा जनयुद्धबाट जुन तरिकाको चाहिँ नि एउटा आवाज उठ्यो, जुन विचार उठ्यो, जसको सहभागिताले चाहिँ नि राज्य सत्तामाथि चाहिँ नि आवाज उठाउने तागत राख्यो, त्यो जनयुद्ध छ, लड्दैछ यो राज्य सत्ताको विरुद्धमा भन्ने कुराले पनि स्वाभाविक रूपमा राख्यो। अब हामी पृष्ठभूमिमै कम्युनिस्ट पृष्ठभूमिबाट हुर्केको परिवारको मान्छेलाई चाहिँ धेरै त हामीले रसियन कथाहरू सुन्यौँ, धेरै चाइनिज कथाहरू सुन्यौँ, त्यसले पनि पहिले नै प्रेरित गरि नै राख्थ्यो यो खालको लाल सेना अरे, मतलब चाहिँ नि हामीले चाहिँ राता बुकहरू पञ्चायतकालमै साना बच्चाहरूमा चाहिँ जुन एउटा बाल मनस्थितिमा चाहिँ एउटा कम्युनिस्ट विचारप्रतिको एउटा आकर्षण लाग्यो, त्यसले पनि पछि चाहिँ त्यो नेपालमै जीवन व्यवहारमा व्यक्त हुँदाखेरि त्यो स्वाभाविक रूपमा त्यता आकर्षित भइहाल्यो।
त्यति बेला आकर्षण चाहिँ यो भयो, सामाजिक धरातल चाहिँ परिवर्तन गर्नुपर्छ भनेर आन्दोलनमा होमिनु भयो नि त होइन?
हजुर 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 हजुर।
त्यति बेलाको स्थिति र अवस्थालाई यसो स्मरण गर्नुहोस् त, कस्तो थियो?
हामीले स्वाभाविक देखेका छौँ नि सबै, हाम्रो हिजो समाजमा कस्तो थियो, जातीय रूपमा विभेद थियो, लैङ्गिक रूपमा विभेद थियो, मतलब चाहिँ नि हर समाजमा चाहिँ नि विभेद थियो, सानोले ठुलोलाई चाहिँ नि विभेद गर्थ्यो, राज्य चाहिँ नि के हो भन्ने कुरा धेरै परको कुरा थियो, शासन कसरी चाहिँ हुन्छ जनताको भन्ने कुरा त्यो देख्न सुन्न पनि पाउँदैन थियो। कम्तीमा त्यो र आज त आकाश जमिनको फरक छ नि त।
भनेपछि परिवर्तन ल्याउनका लागि माओवादी केन्द्रले अहम भूमिका खेलेको छ।
त्यो त इतिहास साँच्ची छ, इतिहासले पुष्टि गरिसकेका छ नि।
तर इतिहासले पुष्टि गर्यो, जनताले तपाईँहरूलाई किन पुष्टि गर्दैनन्? किन अझ त्यति त्यो रापचापको जति बेला थियो यो परिवर्तनका लागि चाहिँ माओवादीले ठुलो योगदान गरेको छ, माओवादी यो परिवर्तनको साक्षी हो, संवाहक हो भनेर तपाईँहरू भन्नुहुन्छ, तर जनताले यो मानिदिएनन् होइन?
मान्यो नि जनताले त्यो कुरालाई मान्यो। किन मान्यो भने परिवर्तनको संवाहक माओवादी थियो। माओवादी पार्टी रुकुम, रोल्पा, सिन्धुली, गोर्खा चारवटा जिल्लाबाट थालेको जनयुद्ध देशव्यापी भयो। देशव्यापी मात्रै नभएर चाहिँ यो अन्तर्राष्ट्रियव्यापी भयो। हामीले प्रवासबाट पनि थुप्रै चाहिँ सेनामा सङ्गठित गरेर चाहिँ मान्छेहरू सेनामा आपूर्ति गरेको छौँ। त्यसो हुँदाखेरि सानो ठाउँबाट सुरु गरेको जनयुद्धले चाहिँ यति ठुलो आकार ग्रहण गर्यो। जनताले यति धेरै विश्वास गरे कि तिम्रो यति सानो पार्टीलाई आफ्नो घाँस काटेर खान दियो, लुगा चाहिँ लाउन दियो, आफ्नो भएका छोराछोरीलाई चाहिँ सेनामा भर्ती गर्यो। त्यतिले मात्रै नपुगेर चाहिँ अब यतिले मात्रै हुँदैन, तिमी राज्य सत्ता सञ्चालन गर्न जाऊ भनेर चाहिँ देशको सबैभन्दा ठुलो पार्टी बनाइदियो। जनताले भरोसा गरेको हो नि, जनताले त अथाह भरोसा गरेको।
त मैले भने त भरोसा गरे, अथाह भरोसा गरे तपाईँहरूलाई एकदमै धेरै आँखा चिम्लेर होइन, त्यहाँ कुनै दुई मत नराखिकन हँसिया हथौडामा मतदान गरेकै हुन्, प्रचण्ड पथलाई रोजेकै हुन्।
हजुर हजुर हजुर
तर जे अपेक्षाका लागि रोजेका थिए त्यो अपेक्षा तपाईँहरूले पुरा गराइदिन सक्नु भएन कि त्यहाँदेखि यता चाहिँ निरन्तर ह्रास हुँदै आइरहेको छ क्या माओवादी आन्दोलन?
ठिक हो, ठिक हो। अब त्यो चाहिँ स्वाभाविक छ, आकाङ्क्षाहरू धेरै थिए मान्छेका। हामीले जुन स्कुलिङबाट चाहिँ हामी गयौँ, राज्य सत्ता त हामी एक्लै कब्जा गर्छौँ भनेको थियो। राज्य सत्ता त अन्तिममा शान्ति सम्झौताबाट चाहिँ आदान प्रदान भयो नि त। शक्तिको सत्ताको के भयो त भन्दाखेरि साझेदारी भयो नि त। पुरानो सत्तासँग चाहिँ आबद्ध भएका दल पार्टी र तिनको व्यवस्थालाई चाहिँ अङ्गीकार गर्ने, त्यसलाई मान्ने र चाहिँ नयाँ व्यवस्थासहित आएको माओवादीको त शान्ति सम्झौता भयो। शान्ति सम्झौता भइसकेपछि त बराबरी भयो नि त। हामीले पनि जितिनौँ, हामी हारिनौँ पनि, हामी जितिनौँ पनि। उसलाई पनि हामीले पूर्ण रूपमा चाहिँ पराजित गर्न सकेनौँ, उनी पनि पूर्ण रूपमा माओवादीलाई पराजित गर्न सकेनन्। भनिसकेपछि स्वाभाविक रूपमा हामीप्रति अपेक्षा राखेको जनताले हामीले जे चाहिँ सपना बाँडेका थियौँ, जे नारा अगाडि सारेका थियौँ, जे कार्यक्रमहरू चाहिँ अगाडि सारेर अगाडि बढेका थियौँ, ती सबै पुरा गर्न सकिएन। अपेक्षा
भनेपछि शान्ति सम्झौतामा जे जे शर्तहरू राखिएको थियो त्यो राखिएका शर्तका कारणले जनताका अपेक्षा पुरा गर्न सकेन माओवादीले
त्यो होइन, त्यो पनि होइन। हामीले के हो त भन्दाखेरि हाम्रो ओरिजिन चाहिँ भर्खर मात्रै देख्दैछ जनताले। माओवादी ओरिजिन हिजो पनि त्यही थियो, आज पनि त्यही थियो। आजको चाहिँ खास अहिलेको परिवेशमा आउँदाखेरि पनि माओवादीलाई भरोसा नगरेर गल्ती गरिएछ भन्ने ठाउँ त जनता पुगेको छ होइन। अहिले सुशासन होइन, हाम्रो दाबी होइन, जनताको आफ्नै दाबी हो।
भन्ने तपाईँहरूको दाबी।
किनभने अहिले तपाईँ प्रत्येक चोकमा पुग्नुहोस्, प्रत्येक मान्छेलाई चाहिँ नागरिकहरूलाई सोध्नुहोस्, यो देशमा परिवर्तनको पक्षमा, जनताको पक्षमा, सुशासनको पक्षमा, राष्ट्रको पक्षमा काम गर्ने पार्टी चाहिँ को रहेछ त भन्दाखेरि काङ्ग्रेस एमालेसँग जसरी उहाँहरूले चाहिँ लामो सङ्गत गर्नुभएको थियो, माओवादीसँग छोटो सङ्गत गर्नुभएको थियो, छोटै भएर पनि हामीले मोटामोटी 64देखि अहिलेको चाहिँ 80-81सम्मको चाहिँ यो सङ्गतमा 16-17 वर्षको सङ्गतमा जनताले माओवादीलाई के चिन्यो भने माओवादी आफ्नो ओरिजिनमा फर्क्यो। हिजो उसलाई परिवेश रहेन रहेछ, हिजो त्यो काम गर्ने एउटा अवसर सिर्जना भएको रहेन रहेछ। माओवादीले यदि काम गर्न चाहँदा देश र जनताको पक्षमा, सुशासन र समृद्धिको पक्षमा, सामाजिक न्यायको पक्षमा जनतालाई नै केन्द्रबिन्दुमा राखेर काम गर्दो रहेछ भन्ने कुरा अहिले पुष्टि भएको छ नि।
अहिले त जनताको कुरा गर्ने हो भने त जनता त दलीय व्यवस्थाप्रति नै वितृष्णा बढिरहेको छ। राजनीतिक दलका अझ शीर्षस्थ नेता र मुख्य राजनीतिक दलका विरुद्धमा त जनताले क्याम्पेन चलाउन थालिरहेका छन्। तपाईँ भन्नुहुन्छ जनता त हाम्रो लहर र हाम्रो पक्षमा आइरहेका छन् भन्नुहुन्छ।
होइन, स्वाभाविक। हामी अब जनताले पनि त चाहिँ नि जनता यही मल्टिपार्टी सिस्टममा यही प्रणालीमै हुनुहुन्छ, उहाँहरू पनि स्वतन्त्र चाहिँ नि जनताको चाहिँ एउटा त्यो आक्रोश हो। जनताले चाहिँ नि अपेक्षा गरेका कुरा होइन,
त्यो आक्रोशित बनाउने त फेरि पनि दलहरूकै कारण र तपाईँहरूकै नेताहरूकै कारण हो नि त।
जनताले अपेक्षा गरेका कुराहरू दलहरूले पुरा गर्न नसक्दाखेरि चाहिँ नि जनताले विकल्प खोजेको त्यो सत्य हो। नेपालमा त्यो देखिन्छ। त्यसका चाहिँ नि साना साना चाहिँ उदाहरणहरू पनि प्रस्तुत गरि नै सक्नु भएको छ। तथापि के हो त भन्दाखेरि दलहरूलाई अहिले पनि जनताले के दिएको छैन भन्दाखेरि दलहरू यदि सुध्रियो भने, दलहरूले आफूलाई देश र जनता ल्यायो भने दलको पक्षमा आउँछौँ, दललाई साथ दिन्छौँ भन्ने कुरा त किन र अहिले माओवादीले सुशासनको पक्षमा प्रचण्डको नेतृत्वमा चलेको सरकारले जुन तरिकाले एउटा भ्रष्टाचार विरोधी अभियान आएको थियो।
सही ट्र्याकमा ल्यायो भने
अहिले त स्वाभाविक रूपमा माओवादी तपाईँको पोजिसन हिजोको हेर्नुहुन्छ र आजको माओवादीको पोजिसन हेर्नुहुन्छ भने त हामी सत्ताबाट बाहिर हुँदाखेरि त जनता कार्यकर्ताले त चाहिँ सत्ता नछोड्नको लागि पनि दबाब गर्छ, तर आज हामी सडकमा आइसक्दाखेरि माओवादीको आवाजमा त जनता आवाज एकाकृत गरेर चाहिँ हाम्रो आवाजलाई त अझ मुखरित गरेर चाहिँ अगाडि बढिरहेको अहिलेको सामाजिक परिवेशले पनि देखिरहेका छ, राजनैतिक घटनाक्रमले पनि देखिरहेका छ। नेकपा एमाले र काङ्ग्रेसले चाहिँ यत्रो वर्ष शासन सत्ता चलाउँदाखेरि जनताको पक्षमा, सुशासन र समृद्धिको पक्षमा, सामाजिक न्यायको पक्षमा त कुनै पनि कदम चलेनन् भन्ने त यतिखेर आएर त चाहिँ हामीले हिजो माओवादीलाई विश्वास नगर्नु, काङ्ग्रेस र एमालेतिरै फर्किनु त हामीले गल्ती गरेछौँ भन्ने एउटा अनुभूति त जनतामा पनि भएको छ। र मैले अहिले यो मोमेन्टमा हेर्दाखेरि अहिले म प्रत्येक घर चोकमा जाँदाखेरि जे भए पनि देशको पक्षमा, यहाँका चाहिँ उत्पीडित जातिको पक्षमा, दलितको पक्षमा, महिलाको पक्षमा बोल्ने पार्टी र चाहिँ देशको एउटा कुशासन, भ्रष्टाचार, व्यथितिको विरुद्धमा लड्ने पार्टी त माओवादी रहेछ भनेर अनुभूति त भइरहेछ।
त्यो त तपाईँहरूलाई भन्न एकदमै सजिलो, अब तपाईँहरू नेता भाषण यस्तै विषयमा दिनुहुन्छ स्वाभाविक। तर अहिले पनि चिया पसलतिर यसो चर्चा गर्ने हो भने माओवादीको नाम भन्ने हो भनेदेखि माओवादी होइन खाओवादी हो, सुन्दा अप्ठ्यारो लाग्छ होइन? माओवादी पार्टी होइन खाओवादी पार्टी बन्यो। हिजो जनताका लागि केही गर्छु भन्ने थियो, तर सत्ता लिप्सामा पुगेपछि त्यो पनि त्यस्तै हुँदो रहेछ। सत्ता नै उसका लागि प्रमुख रह्यो। त्यो भएको हुनाले अहिले हेरौँ त शीर्षस्थ माओवादीका नेताहरू जो सरकारमा पुगे, मन्त्री बने वा राजनीतिक रूपमा चाहिँ नियुक्ति भएर उच्च पदमा पुगे, उनीहरूको पृष्ठभूमि हेरौँ, हिजोको पृष्ठभूमि र अब अहिलेको स्थिति हेरौँ त भनेर दाज्न थालिसकेका छन्।
स्वाभाविक हो, किनभने हिजो जनयुद्धको जुन आदर्शमा आएको पार्टी कार्यकर्ता, हिजो हजारौँ साथीहरूले चाहिँ बलिदान गरेको पार्टी, हाम्रो प्रत्येक वार्डमा चाहिँ सायद एकजना दुईजनाले बलिदान गरेर बनाएको यो पार्टी, यस्तो पार्टीको नेतृत्वले चाहिँ त्यो अवाञ्छित गतिविधिमा संलग्न हुनु हुँदैन थियो। त्यो स्वाभाविक रूपमा त्यो जनताले दण्डित पनि गरिसकेका छ। तर स्वाभाविक रूपमा चाहिँ करेक्सन गर्ने चाहिँ त्यो अधिकार माओवादीलाई छ र सुध्रिने अधिकार सायद तपाईँले इतिहासमा पहिलोपटक देख्नुहोला, आफ्नै पार्टीको उपाध्यक्षलाई आफ्नै पार्टीको सरकार हुँदाखेरि लगेर चाहिँ जेल हाल्न सक्ने तागत त अरू पार्टीमा त देखिया थिएन आसन, त्यो त माओवादीले नै गर्यो। आफ्नो रूपान्तरणको प्रोसेस पनि चाहिँ माओवादीले नै गर्यो। स्वाभाविक रूपमा हिजो जनयुद्धबाट लडेर आएको पार्टी त्यो ऊर्जा जुन तागत थियो त्यसलाई चाहिँ दुरुपयोग गर्नको लागि चाहिँ विभिन्न खालका स्वार्थ समूहहरू पनि चाहिँ पार्टीमा चाहिँ आबद्धता भएकै थिए। त्यसको पनि किनारा लागेकै छ, आज पार्टीले छानबिन गरेकै छ, त्यसलाई शुद्धिकरण गर्ने प्रक्रियामा चाहिँ पार्टी अगाडि बढेकै छ। दमककै सन्दर्भमा पनि तपाईँले चाहिँ भन्न खोज्नु भएको चाहिँ सङ्केत गर्नुभएको भने पार्टीले यहाँ पनि चाहिँ कारवाही गरेकै छ, पार्टीले चाहिँ होइन, पार्टीले चाहिँ कारवाही गरेकै छ होइन।
भन्नु न प्रश्नसँग,
जनताको बलिदानद्वारा, जनताको चाहिँ त्यागद्वारा प्राप्त गरेको ऊर्जा र तागतलाई आफ्नो निहित स्वार्थमा प्रयोग गर्ने,
कारवाही गरिए पनि फेरि स्वयं व्यक्ति चाहिँ पार्टीका अन्य विभिन्न गतिविधिमा चाहिँ संलग्न भइरहनु चाहिँ
हजुर त्यो त होइन, त्यो त स्वाभाविक। एकछिन चाहिँ अब हिजो ठगिआएको काम एकछिन चाहिँ निरन्तर जान्छ, तर कहिलेसम्म पत्याउने, कार्यकर्ताले कहिलेसम्म पत्याउने, जनताले कहिलेसम्म पत्याउने, त्यो त स्वाभाविक रूपमा हुँदै हुँदैन, त्यो हुँदैन। तपाईँ हिजै हेर्नुहोस् न, महराकै चाहिँ विषयवस्तु हेर्नुहोस् न, महरा हिजो महरा सर सबै नेताको पनि सर, आज महरा सरको चाहिँ पोजिसन कहाँ पुग्यो होइन? जो चाहिँ विकृतिमा चाहिँ संलग्न भए तिनलाई चाहिँ आज पार्टीले संरक्षण गरेन नि त, हिजो गरेको थियो जस्तो अनुभूति भयो होइन। तर चाहिँ समयले चाहिँ के गर्यो त भन्दाखेरि भुस र चामल त छुट्यायो नि त होइन, आफै समयले पनि छुट्यायो, पार्टीले पनि त्यसलाई चाहिँ सचेत पहल कदमी लिएको छ। त्यसो हुँदाखेरि माओवादी अन्य पार्टीभन्दा चाहिँ भिन्न छ र यसले आफ्नो ओरिजिनलाई चाहिँ बचाएर लिएर जान्छ। साउन भदौमा भेलबाडी चल्दाखेरि आउने खहरे त्यसका झारहरू चाहिँ आयो होला, पात पतिङ्गर पनि बग्यो होला, त्यो चाहिँ महान चाहिँ त्यो विशाल चाहिँ समुद्रमा नदीमा, तर यसले चाहिँ आफ्नो गति बिस्तारै स्थिर हुँदै जाँदाखेरि उसको आफ्नो ओरिजिन, आफ्नो सङ्लोपन, उसको शुद्धता त फेरि पनि त्यही त हो नि। पानीको रङ त सङ्लो नै हुन्छ, सफा नै हुन्छ। माओवादी समग्रमा यो देशमा भएका पार्टीमध्येको एउटा सङ्लो स्वच्छ पार्टी हो।
ठिक छ, त्यो त्यत्तिको दाबी तपाईँले गर्न सक्नु भएन भने झापा अध्यक्ष पदको पनि प्रतिष्ठा राख्नु पर्यो।
होइन होइन होइन, दावा होइन त्यो।
ठिक छ, त्यसमा शुभकामना छ, त्यो राम्रो कुरा हो तपाईँका लागि। अर्को एउटा राष्ट्रिय राजनीतिकै बारेमा कुरा गरौँ। एमाले बाहेकको वाम मोर्चा बनाउने हल्ला खुब चल्यो, त्यो हल्लालाई सार्थकता दिन झापामा पनि तपाईँहरूले केही गतिविधि चलाउनु हो?
हामीले दुई तिनवटा कुरा हेऱ्यौँ, सबै कुरा हेऱ्यो र मेरो आफ्नो अनुभव चाहिँ के छ भने आफ्नो पार्टी नबनाएसम्म अर्काको पार्टीको चाहिँ आश गरेर चाहिँ हामी अगाडि बढ्न सक्दैनौँ।
कि हामी चाहिँ चुनाव जित्ने होइन, पछि चाहिँ फेरि पनि समीकरण गर्ने भन्न थालियो भने यी मोर्चा सोर्चा सबै थोक बनाउँदा हुन्छ। नेसनल इस्युजमा मोर्चा बनाउने हो होइन, संविधानको पक्षमा, देशको पक्षमा, परिवर्तनको पक्षमा, जनताको न्याय र समानताको पक्षमा, अग्रगमनको पक्षमा मोर्चाको काम छ। तर लोकल कमिटीमा आउँदाखेरि मोर्चाको कामै छैन, रियलिटी छैन। त्यो मेरो अनुभव छ।
तर अहिले त अब राष्ट्रिय स्वतन्त्र पार्टीसँगको पार्टी एकता गठबन्धनसम्म गर्ने आगामी निर्वाचनमा भन्नेसम्मका त हल्ला चल्न थाले।
तपाईँ आफ्नो त्यो त पार्टी एकता त स्वाभाविक छ नि त।
होइन, एकता त ल स्वाभाविक, तर कोसँग गर्ने भन्ने कुरा होला नि त।
त्यो त
हिजो राष्ट्रिय स्वतन्त्र पार्टीको के हो सिद्धान्त, माओवादी केन्द्रको के हो सिद्धान्त, एकीकरण भन्ने कुरा चाहिँ सैद्धान्तिक रूपमा मिल्नेसँग, लक्ष्य मिल्नेसँग हुँदो होला नि त।
अहिले म त्यो जानकारी चाहिँ रासोपासँगैको चाहिँ एकताको प्रोसेसमा म जानकार छैन।
त्यतिमा होइन, अलिक
तर प्रचण्ड अध्यक्ष कमरेडले हिजो मात्रै पनि अपिल गर्नुभएको थियो, पूर्व माओवादी घटकहरू चाहिँ एक ठाउँमा आऊ भनेर भन्नुभएको थियो। त्यो एकता प्रोसेस गर्दाखेरि हुन्छ होइन, त्यो स्वाभाविक छ।
त्यो त अर्को पाटो भइगयो, त्यो त हुन्छ, त्यो स्वाभाविक हो।
अब अर्को कुरा मैले भने, मैले अघि मोर्चाको कुरा गरेँ, मोर्चा
फेरि अब वाम मोर्चा भनिएको छ, अब वाम मोर्चा एमाले बाहेकको वाम मोर्चा
वाम मोर्चा होइन, त्यो स्वाभाविक हो। एमाले त चाहिँ देशको पक्षमा, राष्ट्रको पक्षमा, जनताको पक्षमा त देखिँदै देखिएन नि त, संविधानकै विपरीत गइसक्यो
होइन, तपाईँले त्यसरी पनि भन्न मिलेन होला, किनकि सदनमा दोस्रो ठुलो दल हो नि।
होइन। ठिक छ, त्यो त दल त ठुलो, हिजो बङ्गलादेशमा चाहिँ नि पनि दुई तिहाई ल्याएको दल थियो, जनताको तागत, जनताको विरुद्धमा उठिसकेका दलहरू जतासुकै भए पनि ती खारेज हुन्छन्, जनताले खारेज गरिदिन्छन्। हामी त्यसो हुँदाखेरि त्यसलाई चाहिँ राजनैतिक रूपबाटै चाहिँ लिनुपर्छ। हिजोको हिसाबमा आजभन्दा चाहिँ
ठिक छ, हामी होइन, ठिक छ, हामी वाम मोर्चामै आउँदै थियौँ।
हजुर
वाम मोर्चाकै बारेमा अलिकति तपाईँको बुझाइ के हो भनिदिनु त।
वाम मोर्चा बनाउनु आवश्यक छ, माथि केन्द्रमा बनाउँदा हुन्छ, तर जिल्ला लेभल र लोकल लेभलमा त्यसले चाहिँ नि सबै सङ्गठनलाई डिस्टर्ब गर्छ।
ओके
हाम्रो सङ्गठनलाई मात्रै होइन, उहाँहरू अन्य जुन जो मोर्चामा आबद्ध हुनुहुन्छ, मोर्चामा संलग्न भएका साथीहरू पनि त्यहाँ हुनु भने के हुन्छ त भन्नुहोस् त। तपाईँको सङ्गठन पहिलो कुरा शक्तिशाली भयो, तपाईँको सङ्गठन आफै चाहिँ नि हर कुराको चाहिँ नि चुनौतीलाई सामना गर्न सक्ने भयो, चुनाव एक्लै फेस गर्न सक्ने भयो, यहाँका चाहिँ जनताका चाहिँ आवाजलाई आफै उठाउन सक्ने भयो, सडकमा चाहिँ आफै आवाज उठाउन सक्ने भयो, नागरिकको पक्षमा चाहिँ बोल्न सक्ने भयो, सुशासनको पक्षमा बोल्न सक्ने भयो, जनजीविकाको पक्षमा बोल्न सक्ने पार्टी पो चाहिएको छ त यहाँ मोर्चा र चाहिँ सबै 10वटा हजुर
ओके, अब हामी अन्तिममा आगामी निर्वाचन 2084 को निर्वाचनमा होला एकीकरण वा भनौँ न गठबन्धन बन्ला, चुनावी तालमेल होला, त्यो एउटा पाटो हो।
हजुर
मानिलिउँ पार्टीले स्थानीय तह वा स्थानीय स्तरको आवश्यकता र अवस्थालाई मूल्याङ्कन गर्दै त्यहाँको जिल्ला कमिटीले गरेको निर्णय अनुसार तत्त जिल्लाको स्थानीय तहको निर्वाचन चाहिँ गर्न सकिने भनेर सर्कुलर गर्यो।
हजुर
त्यसमा तपाईँले हामी त्यहाँ चाहिँ माओवादी एमालेसँग गर्छौँ, माओवादी काङ्ग्रेससँग गर्छौँ, माओवादी रासोपासँग गर्छौँ अथवा त्यहाँ हामी एक्लै गर्छौँ भनेर त्यो गर्ने अधिकार, स्थानीय स्तरमा गर्ने गठबन्धन वा चुनावी तालमेल गर्ने अधिकार झापामा दियो वा हरेक जिल्लालाई दियो स्वतन्त्र रूपमा भने झापामा के गर्नुहुन्छ?
हजुर। म अघि पनि यो कुरालाई भन्नै खोज्दै थिएँ, झापा मात्रै होइन, टोटल होइन स्थान।
होइन, झापा मात्रै कुरा गरौँ न, किनकि यहाँको सङ्गठनको स्थिति के छ भन्ने बारे चाहिँ
पहिलो कुरा त आगामी चुनावमा माओवादी सिङ्गल चुनाव लडेर चुनाव जित्छ, आगामी 84का स्थानीय या चाहिँ सङ्घका या प्रदेशका। यो मैले तपाईँको उज्यालो खबरमा आज भनेको छु है, सायद आज असोज 6 गते। आगामी चुनावमा पार्टी एक्लै लड्न सक्ने तागतको पार्टी बन्छ माओवादी पार्टी झापामा। यो मेरो चाहिँ एउटा प्रतिबद्धता हो। तर मेरो चाहिँ अहिलेको मेरो टिम, मेरो मातहतको चाहिँ पार्टी सङ्गठन, त्यो चाहिँ यो अभियानमा हामी एकताबद्ध भएर चाहिँ अगाडि बढेका छौँ। यो हाम्रो प्रतिबद्धता हो, सिङ्गल लड्ने।
यो प्रतिबद्धतालाई माथि केन्द्रैबाट चाहिँ लगाम लगाइयो भने
दोस्रो कुरा होइन लाग्दैन, होइन सिङ्गल लड्ने कुरामा कहाँबाट लगाम लागिन्छ र? लाग्दैन होइन।
होइन, तालमेल भयो योसँग भन्ने भएर माथि चाहिँ यसलाई यसलाई हुन्छ नि।
दोस्रो कुरा के हो भने स्थानीय चुनावको लागि स्थानीय क्षेत्रलाई नै तालमेलको अवसर दिनुपर्छ।
ओके।
हिजोको स्थानीय चुनावमा माथि काङ्ग्रेससँग चाहिँ र चाहिँ यससँग जुन गठबन्धन गरियो यसले चाहिँ परिणाम ठिक ढङ्गले दिएन। आज म दावा साथ भन्छु, झापामा यो हिजो गठबन्धन गर्न दिएको थियो भने आज माओवादीले जम्मा 8वटा वार्ड जित्या छ झापामा। यो यदि स्थानीय स्तरबाटै चाहिँ हामीले गठबन्धन गर्न पाएको थियो भने 12वटा भन्दा बढी चाहिँ हामी उपाध्यक्ष र दुई तिनवटा चाहिँ हामीले अध्यक्ष लिन सक्थ्यौँ, जित्न सक्थ्यौँ, होइन? त्यो अवसर भएन। त्यसो हुँदाखेरि स्थानीय सत्ताको चाहिँ समीकरण चाहिँ स्थानीय पार्टी कमिटीले नै यसको चाहिँ नि अनुभूति गर्न सक्छ। कुनै पालिकामा हामी काङ्ग्रेससँग एलायन्स गर्थ्यौँ होला, कुनै पालिकामा चाहिँ हामी एमालेसँग गर्थ्यौँ होला, कुनै पालिकामा हामी ताल पऱ्यो भने राप्रपासँगै पनि गर्थ्यौँ होला, होइन? गरेकै पनि हो, दमकमै पनि गरेकै हो, नगरेको त होइन नि त।
हो।
त्यसो हुँदाखेरि हामीले पनि त तत्त परिणाम त हामीले दिन सक्थ्यौँ। त्यसो हुँदाखेरि स्थानीय चुनावको चाहिँ यो गठबन्धन केन्द्रीय गठबन्धन चाहिँ हुनु हुँदैन। यो पार्टीले पनि अनुभव गरिसक्यो, होइन? पार्टी अनुभव गरिसकेको कुरामा यता फर्किनु हुँदैन। हामीले चाहिँ स्थानीय पालिकाको गठबन्धन चाहिँ सम्बन्धित जिल्लालाई नै।
अब एउटा कुरा अघि तपाईँको पहिलो दाबीलाई पुरा गर्ने आधार भनिदिनु त, झापामा 15वटा पालिका, आगामी 84को चुनावमा 15वटा पालिका 131वटा वार्डमा तपाईँहरूले समग्र माओवादीका जनप्रतिनिधिहरू ल्याउन सक्नुहुन्छ, त्यो पनि एक्लै सिङ्गल चुनावमा लडेर कुनैसँग तालमेल नगरिकन।
हजुर हजुर,
How to possible?
Possible छ नि, हामी जनताको पक्षमा छौँ नि। हामी 100% हामी साङ्गठन, हाम्रो साङ्गठनको आधार हामीले के हेऱ्यौँ भन्दाखेरि जब हामी जनतातिर फर्क्यौँ माओवादी पार्टी, अहिलेसम्म त अघि तपाईँले सुरुमा भने जस्तै यो 15-16 वर्ष सत्ता मात्रै माओवादी या चाहिँ सरकारको नेतृत्व गरेर या सहयोगी भएर हामी त्यहाँ थियौँ।
अनि त्यो त भन्ने कुरा हो। तपाईँको साङ्गठनिक आधार र स्थिति भन्नुहोस् न।
त्यहाँ हुँदाखेरि होइन, त्यहाँ त चाहिँ हामीले के देख्यौँ भने जसले जो मन्त्री भयो जनताको पक्षमा काम गरेको त देखिएन है, देखिएन नि त।
सत्ताको स्वाद मात्रै चाखिरह्यो।
घटनाक्रमले पनि त्यही भन्यो चाहिँ, मतलब नयाँ काम पनि देखिएन। यी सबै क्वेसन त गऱ्यौँ, तर माओवादीले चाहिँ गरेको कामहरू चाहिँ जनताले अनुभूति गर्ने गरी त अहिले चाहिँ कहिलेकाहीँ के भयो भन्दाखेरि हामीले आफै यसलाई व्याख्या गर्न नसके पनि, हामी राम्रो नभए पनि, ल हामीले राम्रो काम गर्न नसके पनि हामीभन्दा थर्ड क्लासको काम त एमाले र काङ्ग्रेसले गर्यो नि त। हेर्नुहोस् है, काठमाडौँको चाहिँ नि देशको लोड सेडिङ कसले हटायो? माओवादीले। कोही दुविधा छ यहाँ? काठमाडौँको चाहिँ त्यत्रो चाहिँ सडक चाहिँ चौडा कसले बनायो? माओवादीले। पूर्व पश्चिम चाहिँ नि हाइवे लोकमार्ग, पुष्पलाल लोकमार्ग भनेका छौँ हामीले, त्यो कसले चाहिँ, त्यो कसको अवधारणा हो? र समग्र देशको चाहिँ नि सिङ्गो देशलाई नै एउटा विकासको मोडलमा लान कसले खोज्यो? माओवादीले है। यी हर कुराले त्यति मात्रै होइन, अहिले भ्रष्टाचारीहरूलाई संरक्षण गर्न दलाल बिचौलियाहरूको चाहिँ नि मध्यस्थतामा जसरी चाहिँ नि भ्रष्टहरूलाई जोगाउन जुन सरकार बन्यो, अब जनताले आशा माओवादीलाई नगरेर कसलाई गर्ने र माओवादीलाई नजिताएर कसलाई जिताउनु त जनताले? अब फेरि काङ्ग्रेस र एमालेलाई पनि जिताउने त्यो त पक्कै होइन होला। तपाईँ यहाँका भ्यू टावर हेर्नुहोस्, अनावश्यक हेर्नुहोस्, चाहिँ प्रत्येक पालिकामा काङ्ग्रेस र एमाले गरेका चाहिँ व्यथिति हेर्नुहोस्, त्यसका चाहिँ नाता गोतालाई चाहिँ दिएका ठेक्का पट्टादेखि लिएर चाहिँ यी विकृत हेर्नुहोस्। अब यो अवस्था पनि जनताले माओवादीलाई जिताउँदैन त। म एकदम विश्वस्त छु, ढुक्क छु। हामी राम्रो कामको सङ्कल्प गर्छौँ, प्रतिबद्धता जाहेर गर्छौँ जनतासँग। हिजो पनि यो देश बनाउनको निम्ति बलिदानको प्रतिबद्धता गरेर हामी अगाडि बढेको पार्टी, 8,000 मान्छेले चाहिँ बलिदान गरेर बनाएको यो पार्टी देश र जनताको पक्षमा नै काम गर्छ। त्यही हो हाम्रो प्रतिबद्धता, जित्ने आधार पनि त्यही हो र हामी जनताको पक्षमा छौँ भन्ने कुरा इतिहासले पनि बारम्बार पुष्टि गरिसकेकै कारणले पनि
अब विकास निर्माणको कुरा गर्नुहुन्छ भनेदेखि राजुजी, त्यो चाहिँ सरकारको नेतृत्वमा जो आयो त्यसैले त्यो हामीले विकासका आयोजनाहरू सुरुवात गरेका हौँ, हामीले नै पूर्णता दिन्छौँ भनेर अब काङ्ग्रेस भयो भने काङ्ग्रेसले भन्ने, एमाले भयो भने एमाले भन्ने, माओवादी भयो भने माओवादीले भन्ने, सुशासनका कुरा हामीले नै सुरुवात गरेका हौँ भन्ने, अहिले त रासोपा पनि त्यही भन्ने होइन। त्यो भएको हुनाले अब विकास गरिरहेका छौँ, पूर्व पश्चिम राजमार्गको चौडा बढाइरहेका छौँ, अनि अन्य विभिन्न ठाउँमा चाहिँ पूर्व पश्चिम राजमार्गहरू निर्माण गरिरहेका छौँ। माथि मदन भण्डारी राजमार्ग बनिरहेको छ, तल अर्को राजमार्ग बनिरहेको छ, अनि हामीले यस्तो बनाइरहेका छौँ भनेर सबैले नै भन्ने दाबी हो।
त्यो
त्यो एउटा कुरा भयो होला होइन। अब चाहिँ ठ्याक्कै झापामा जनताको मन छुनका लागि र मन मनमा बस्नका लागि चाहिँ के गर्ने? जस्तै एकचोटि तपाईँहरूले अघिल्लोचोटि केही समय अगाडि जिल्लाव्यापी रूपमा एउटा फलफुलको बिरुवा रोप्ने, एक घर एक फलफुलको बिरुवा रोप्ने भन्ने अभियान चलाउनु भयो होइन, एउटा वातावरणलाई जोडेर के सन्देश दियो यसले? यस्ता खालका गतिविधिले चुनाव जितिन्छ र भोलि गएर हाम्रो स्तर अझ माथि बढाउन सकिन्छ भन्ने विश्वास लाग्छ?
तथ्यले के भन्छ भने माओवादी भन्दा सत्य यो समाजमा अर्को पार्टी छैन। तथ्यले, यो मेरो तर्कले होइन है, म यता गइनँ, तथ्यले, यो तथ्य छोडिदिउँ।
तथ्य र चाहिँ नि तर्कहरू फरक हुन् है। तर्क मभन्दा अर्को चाहिँ नि बेजोड प्रस्तुति दिने साथीले अर्को दिन सक्नुहोला तर्क चाहिँ, तर मैले तथ्य भन्दैछु यो देशको लागि र समाजको लागि र जनताको लागि माओवादीभन्दा तथ्यगत पार्टी अर्को छैन। मैले यता राखेँ। दोस्रो कुरा तपाईँको क्वेसनमा म आउन चाहन्छु। हामीले एक घर एक लिची एक कागती भन्यौँ, हामीले एक घर दुई फलफुलका बिरुवा भन्यौँ। अहिलेसम्मको परम्परा के हो भन्दाखेरि पञ्चायतदेखि नै बिरुवा रोप्ने, वृक्षारोपण गर्ने भन्ने यस्ता चल्थ्यो। तर एक दिन भर्र चाहिँ नि भेला हुने अनि यसो फोटासोटा खिचाउने, फलाना पार्टीले यहाँ चाहिँ बिरुवा रोप्यो वृक्षारोपण गर्यो भने त्यसको न भोलि संरक्षणको चाहिँ कुनै समिति थियो, कुनै कार्यक्रम थियो, कुनै नीति थियो, केही पनि थिएन। हामीले यसपल्ट के लियौँ भन्दाखेरि एक घर एक लिची एक कागती है, एक एक दुई फलफुलका बिरुवा भन्यौँ हामीले। घरमा भन्यौँ नि त, किसान हो नि त हाम्रो बेस भनेको त किसान पृष्ठभूमि हो। हामीले त दुईवटा चाहिँ बिरुवा त चाहिँ किसानको घरमा रोप्ने ठाउँ पनि छ, त्यसलाई संरक्षण गर्ने माया गर्ने जनशक्ति पनि त्यहीँ छ, गोठालो पनि त्यहीँ छ होइन। आफूले रोपेको बिरुवालाई संरक्षण गर्ने को त भन्दाखेरि जनता हो। हामी राजनैतिक कार्यकर्ता हौँ, वातावरण मैत्री पनि भयौँ, फलफुलमा दमकलाई आत्मनिर्भर बनाऊ पनि भन्यौँ। कम्तीमा चाहिँ नि हामीले यसपल्ट 46,000 बिरुवा रोप्यौँ दमकमा होइन। 46,000 बिरुवा हामीले चाहिँ नि लिची कागती अम्बा गर्दाखेरि 46,000 बिरुवा रोप्यौँ। कम्तीमा लिची हामीले चाहिँ नि त्यो स्तरमा चाहिँ नि उपलब्धता गराउन सकेनौँ। हामीले 46,000मा चाहिँ नि आधा बिरुवा कागतीको उपलब्ध गरायौँ होइन। कम्तीमा दमकमा कागतीमा मात्रै आत्मनिर्भर भयो भने नि इन्डियन कागती त आएन नि। हाम्रो घरमा चाहिँ नि यसो आफैले रोपेको रस चट्ट चाहिँ नि चटनीमा हाल्न पनि पाइयो, सर्बत बनाएर खान पनि पाइयो, फलफुलमा चाहिँ नि हामी आत्मनिर्भर पनि भयौँ।
ठिक छ, ठिक छ, होइन त्यो त त्यो गतिविधि त थाहा छँदैछ।
यो होइन, यो
अब यसले के सन्देश दियो र तपाईँहरूको पार्टीलाई मजबुत बनाउनका लागि यसले कति मद्दत गर्यो भन्ने कुरा मात्रै भनिदिनु न।
यसले होइन होइन होइन, अब खालि राजनैतिक नाराबाट मात्रै अब जनतासँग होइन, उत्पादनसँग जोड्नु पर्यो नि त। हामी बेरोजगार त होइन नि, पार्टी कार्यकर्ता WT भनेको छ अनि बेरोजगार भएको छ होइन। प्रत्येक मान्छे उत्पादनसँग जोडिनुपर्छ, जनता पनि उत्पादनसँग जोड्नुपर्छ, राजनैतिक कार्यकर्ताले राजनैतिक पार्टीले त्यसको बाटो मात्रै दिनुपर्छ। हामीले जनतालाई पनि उत्पादनसँग जोड्यौँ, बेरोजगार नबसौँ है, आत्मनिर्भर हौँ हर कुरामा, हामीले त्यो सन्देश दिन खोजेको। अर्को पर्यावरण सङ्घको सन्देश हो है।
ठिक छ।
यसले चाहिँ के हो त भन्दाखेरि पार्टी त उत्पादनसँग जोडिनु पर्यो नि त। बिचौलिया भएर चाहिँ नि तल चाहिँ नि जनता र चाहिँ माथि सिंहदरबारको बिचौलियामा चाहिँ नि यहाँबाट घर चढेर चाहिँ नि जनतालाई टिकट काट्न लाएर म तेरो काम मिलाइदिन्छु मात्रै होइन, जनता तिमी पनि उत्पादनमा जोड। हामी सबैले एक्लै मात्रै गरेर हुँदैन, प्रत्येक जनता नै उत्पादनमा सहभागी हुनुपर्छ भन्ने सन्देश दिन खोजेको हामीले।
अब अन्त्यमा यो सेटिङ मिलाउने, भत्काउने यस्ता खालका गतिविधिमा संलग्न माओवादीका नेता, वाइसिएलका कार्यकर्ता नेताहरू चाहिँ अलि बढी प्रमुख रूपमा लाग्छन्। योबाट मुक्त गराउन सक्छु म झापामा भन्नका लागि ठ्याक्कै अब तपाईँ के के गर्नुहुन्छ, यो चाहिँ अन्तिम प्रश्न।
हजुर, सबैको एउटा सङ्कल्प हुनुपर्छ यसमा त। खास गरेर पार्टी कस्तो बनाउने, एक्लै बनाउने कुरा होइन। पार्टी भनेको सामूहिकताको पुञ्ज हो, सामूहिकताको बिम्ब हो, विपरीतहरूको एकत्व हो पार्टी भनेको होइन। विपरीत विचार छन्, विपरीत सोच छन्, विपरीत प्रवृत्ति छन्, त्यसको एकत्वको चाहिँ नि के हो त भन्दाखेरि विपरीतहरूको एकता भनेको पार्टी हो होइन। त्यसमा चाहिँ नि यही हो भन्ने कुरा चाहिँ नि तपाईँले भनेको कुरा प्रवृत्ति पनि छ, राम्रो प्रवृत्ति पनि छ, देशलाई अगाडि बढाउनु पर्छ भन्ने प्रवृत्ति पनि छ है।
ठिक छ, राम्राका बारेमा चर्चा भयो कि?
त्यसो हुँदाखेरि के हो त भन्दाखेरि एउटा यो सामूहिक सङ्कल्प छ। अहिले हाम्रो प्रदेशको इन्चार्ज कमरेड शीतल कुमारले पूर्वेली सङ्गठन सुदृढीकरण अभियान जुन ल्याउनु भयो र समाजवादको निर्माणमा चाहिँ नि पूर्वको चाहिँ नि योगदान छ है। अब हिजो पश्चिमले जनयुद्ध सक्सेस गर्यो, सामन्तवादलाई परास्त गर्यो, अब समाजवाद स्थापना गर्नको निम्ति पूर्वको चाहिँ नि जनचेतनालाई चाहिँ यसलाई चाहिँ पार्टीको विचारसँग जोड्नुपर्छ भनेको छ। त्यो सङ्कल्पसहित समाजवादी अवधारणा, समाजवादी अनुशासन, समाजवादी संस्कृति, समाजवादी आचरण, यसलाई चाहिँ कार्यान्वयन गर्ने कुरामा हामी प्रतिबद्ध छौँ। हाम्रो पङ्क्तिलाई त्यो तरिकाले दीक्षित गर्छौँ र त्यो तरिकाको चाहिँ एकताबद्धको चाहिँ एउटा सङ्कल्प लिएर चाहिँ एउटा पार्टीलाई सुदृढ बनाउने, अघि तपाईँले भनेका क्वेसनहरूलाई यिनलाई चाहिँ निरन्तर चाहिँ एउटा शुद्धिकरणको निरन्तर सफाइको अभियान मार्फत यी समस्याहरूलाई पनि हामी हल गर्ने।
तपाईँको पार्टीको शुद्धिकरण अभियानले यी कामहरूलाई चाहिँ रोक्दै, छेक्दै, सफा गर्दै लगिरहेको छ?
हजुर, तपाईँले स्वाभाविक रूपमा त पहिलेभन्दा केही न केही सुधार त देख्नुहुन्छ, पहिलेभन्दा स्वाभाविक रूपमा सुधार देख्नुहुन्छ। एकैपल्ट त सम्भव पनि छैन।
सुधार भएकै देख्नु भएको छ, तपाईँले हरेक घटनाहरू पनि सुन्नु भएको छ। हामीले चाहिँ नयाँ कामहरूले, किनभने कामले सबै कुरालाई चाहिँ मान्छेलाई काम दिनु पर्यो नि त, कार्यकर्तालाई पनि राम्रो बाटो त देखाउनु पर्यो नि। राम्रो बाटो बेरोजगार बनाएर छोडिदिएको छ। हिजो जनयुद्ध लड्यो, जनयुद्ध ल्याइसकेपछि उसको चाहिँ व्यवस्थापनको बारेमा के हो थाहा छैन, उसले काहीँ तस्करी गर्यो होला, काहीँ ढाँट्यो होला, काहीँ छल्यो होला, तर चाहिँ एउटा सुसंस्कृतसहित आफू पनि उत्पादनमा जोडिएर कार्यकर्तालाई पनि जोड्ने हो, जनतालाई पनि जोड्ने हो। र हिजोको चाहिँ बिचमा त हामी यो है तिम्रो बाटो, व्यवस्थापनको बाटो यो त पार्टीले पनि दिन सकेन गाइडलाइन, हामीले पनि दिन सकेनौँ। त्यसैको क्षयीकरणको सजाय त पार्टीले पनि त भोगिराखेकै छ नि त। त्यसो हुँदाखेरि यसको गम्भीर रूपमा चाहिँ इतिहासले दिएको सजायलाई त पक्कै पनि चाहिँ पार्टीले मनन
समीक्षा गर्दै सुध्रिने क्रममा हुनुहुन्छ।
त्यो प्रतिबद्धतासहित हामी अगाडि बढ्नेछौँ।
हस्, धेरै धेरै धन्यवाद छ राजुजी, महत्त्वपूर्ण समय दिनुभयो उज्यालो खबरका लागि।
ल, धन्यवाद तपाईँलाई पनि, भूमिराज पराजुली उज्यालो खबरलाई पनि मैले धन्यवाद भन्न चाहन्छु। म मिडियामा पनि धेरै बोल्ने मान्छे होइन, आज तपाईँको मिडिया मार्फत मेरो पार्टीको जिल्लाको एउटा सङ्गठनको गतिविधि प्रसारित गर्ने एउटा अवसर दिनुभयो, तपाईँलाई पनि धन्यवाद।
र उहाँसँगको यो संवाद सँगसँगै अहिलेको यो उज्यालो संवाद पनि यहीँ सकिएको छ। हामी अर्को संवादमा अर्कै अतिथि अनि अर्कै विषयमा फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।